ओके, अब हामी थर्ड प्रोग्राम हेरौँ है। थर्ड प्रोग्राममा कुन प्रोग्राम हेर्छौँ त भन्दाखेरि add two 8 bit number without carry र त्यसपछि विथ क्यारी हेर्दाखेरि पनि भयो। अब हामी विदाउट क्यारीवाला चाहिँ प्रोग्राम हेरौँ है। सो विदाउट क्यारीवाला प्रोग्राम यहाँ छ। अब यसमा अलि नयाँ इन्स्ट्रक्सन छ। कुन कुन इन्स्ट्रक्सन छ त? एलएक्सआइएच है, मुभ ए कमा एम अनि INXH, move B comma M, add B, INXH, move M comma A र एचएलटी भन्ने इन्स्ट्रक्सन्सहरू छ है। कति लाइन, कतिवटा इन्स्ट्रक्सन छ? एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठवटा इन्स्ट्रक्सन छ है। अब इच इन्स्ट्रक्सनले के गर्छ पहिला त्यो बुझौँ अनि प्रोग्राम रन गरेर हेरौँ है त। सो यो प्रोग्रामले के गर्छ त? यो प्रोग्रामले दुईवटा 8 बिटको नम्बर चाहिँ एड गर्छ है, विदाउट क्यारी एड गर्छ है। सो अब दुईवटा नम्बर कुनै मेमोरी लोकेसनमा राख्नु पर्यो। यहाँ चाहिँ 8100, सो म यसलाई पनि ओके 8100 नै गरौँ, अथवा अरू पनि चेन्ज गर्न सक्नुहुन्छ है। ओके, 8100 भन्ने मेमोरी लोकेसनलाई चाहिँ पहिला हामी के गर्छौँ त भन्दाखेरि 81 र 00 जुन यो एड्रेस छ, यो एड्रेसलाई हामी चाहिँ एच र एल रजिस्टरमा ल्याउँछौँ है। एलएक्सआई भनेको एल भनेको लोड, एक्स भनेको रजिस्टर पेयर, र कुन रजिस्टर पेयर भन्दाखेरि एच र एल रजिस्टर पेयर। यहाँ एच मात्र लेखेका छौँ है, एच मात्र लेखेका छौँ, तर एच भनेको एच र एल रजिस्टर पेयरमा चाहिँ हामीले 8100 भन्ने डेटा चाहिँ लोड गर्ने है। यो प्रोग्रामले भन्न खोजेको थियो एलएक्सआइएच 8100 भनेको load register pair, register pair कुन register pair? HL register pair, HL register पेयरमा 8100 भन्ने डेटा लोड गर्ने। अब यो प्रोग्राम रन गरेर हामी पछि हेर्छौँ अनि थाहा हुन्छ है। अनि त्यसपछि अब move A comma M, okay move A comma एमले के गर्छ त भन्दाखेरि हामीले एचएल रजिस्टर पेयरमा 8100 डेटा राखिसकेपछि 8100 भनेको त हाम्रो एड्रेस हो नि, त्यो एड्रेसमा हाम्रो एउटा नम्बर छ है, एउटा 8 बिटको नम्बर छ। अब त्यो नम्बरलाई चाहिँ हामीले के गर्नु पर्यो? अब हामीले एक्युमुलेटरमा ल्याउनु पर्यो। कसरी ल्याउने त? एचएल रजिस्टर पेयरमा हामीले पहिला एड्रेस राख्ने, एड्रेस राख्यौँ माथिको इन्स्ट्रक्सन एलएक्सआइएच 8100 यसले होइन। सो एच भन्ने रजिस्टरमा 81 बस्यो, एल भन्ने रजिस्टरमा 00 बस्यो है, त्यहाँ एड्रेस बस्यो। अब हामीले एड्रेसिङ मोड पढेको थियौँ नि, रजिस्टर इन्डिरेक्ट एड्रेसिङ मोड है। मुभ ए कमा एमले के गर्छ त? एचएल रजिस्टर पेयरमा चाहिँ 8100 एड्रेस राख्यौँ, त्यो मेमोरी एड्रेसलाई चाहिँ हामी एम भनेर डिनोट गर्छौँ है। सो इन्डिरेक्ट एड्रेसिङ गर्नु पऱ्यो भने एमले इन्डिरेक्ट एड्रेसिङ गर्छ है, register indirect addressing. So move A comma M गर्यो भने के हुन्छ त? 8100 को मेमोरी लोकेसनको डेटा चाहिँ हाम्रो एक्युमुलेटरमा आउँछ है। अब यो रन गरेर हेरेपछि थाहा हुन्छ। त्यसपछि आइएनएक्स एसले के गर्छ? आइएनएक्स भनेको इन्क्रिमेन्ट रजिस्टर पेयर, कुन register pair? HL register pair. HL register पेयरलाई चाहिँ इन्क्रिमेन्ट गर्ने भनेको है। अघि हामीले टुज कम्प्लिमेन्टमा आइएनआर ए गरेका थियौँ, त्यो इन्क्रिमेन्ट एक्युमुलेटर गरेका थियौँ। यसमा हामीले के गर्छौँ? आइएनएक्स एच गर्छौँ है। अब आइएनएक्स एच गरिसकेपछि एचएल रजिस्टर पेयरमा के डेटा थियो अघि? 8100 भन्ने डेटा लोड गरेका थियौँ नि होइन। अब इन्क्रिमेन्ट गरिसकेपछि एच र एल रजिस्टर पेयरमा 8101 बस्ने भयो है। 8101मा हाम्रो अर्को नम्बर छ भन्ने बुझ्नु पर्यो है। सो अब त्यो अर्को नम्बरलाई हामीले कहाँ ल्याउने त? बी रजिस्टरमा ल्याउने है। मुभ बी कमा एम गऱ्यो भने के हुन्छ? बी रजिस्टरमा यो एम भनेको के हो? एचएल रजिस्टरको एड्रेसको डेटा हो नि होइन। एम भन्ने एमले के जनाउँछ? एचएल रजिस्टरमा 8101 मेमोरी एड्रेस छ, त्यो मेमोरी एड्रेसमा भएको डेटा चाहिँ डेटालाई एमले जनाउने हो। त्यो डेटालाई हामीले कहाँ राख्छौँ? बी रजिस्टरमा राख्छौँ है। त्यसपछि अब हाम्रो एमा एउटा नम्बर आयो एक्युमुलेटरमा, बीमा अर्को एउटा नम्बर आयो। त्यो दुईटा नम्बरलाई एड गर्नलाई एड बी गर्छौँ। अब फेरि नयाँ रजिस्टर, अब 8102मा चाहिँ हाम्रो स्टोर गर्नु पर्यो त्यो रिजल्ट है। त्यो रिजल्ट स्टोर गर्नलाई अब फेरि हामी माथि जस्तै एचएल रजिस्टर पेयरलाई फेरि इन्क्रिमेन्ट गर्छौँ। सो आइएनएक्स एचले फेरि इन्क्रिमेन्ट गर्ने भयो। यो आइएनएक्स एचले इन्क्रिमेन्ट गरिसकेपछि के हुने भयो?
हाम्रो एचएल रजिस्टर पेयरमा 8102 हुने भयो है। मुभ एम कमा एले के गर्ने भयो? एक्युमुलेटरको डेटा एममा लग्ने भयो। एम भनेको के हो? एचएल रजिस्टर लोकेसन, एचएल रजिस्टरमा भएको लोकेसन हैन। सो 8102 छ भने त्यो लोकेसन, मेमोरी लोकेसनमा हाम्रो एक्युमुलेटरको डेटा मुभ गर्ने भयो है। ओके, अब यो प्रोग्राम रन गरेर हेरौँ। सो रन गर्नलाई हामीले कहाँ लग्छौँ त? 0 एड्रेसमा लोड गरौँ। ओके, लोड भयो प्रोग्राम है। अब हामीले कहाँ के गर्नु पर्यो? 8100मा जानु पर्यो। अघि जस्तै 8100मा जानु पर्यो। सो 8100मा गएर अब हामीले यहाँ 8100मा हाम्रो डेटा राख्नु पर्यो है। सो के डेटा राख्ने त? सपोज मैले 01 भन्ने डेटा राखेँ अनि 8101मा के राख्ने? 03 राखेँ है। ओके, अब यो 01 र 03 एड भएर 8102मा चाहिँ 04 आउनु पर्यो प्रोग्राम रन गर्यो भने है। सो प्रोग्राम रन गर्यो भने आउँछ। रन गर्नुहोस् त, रन गर्नुहोस् है। सो प्रोग्राम रन भयो। 8102मा के भयो? 04 आयो, आयो नि है। अब फेरि अब म नम्बर चेन्ज गर्छु। 8101मा 2 राखेँ भने अब फेरि रन गऱ्यो भने के हुनुपर्छ? रन गर्यो भने 8102 भन्ने लोकेसनमा के आउनुपर्छ? 05 आउनुपर्छ नि हैन। अब स्टेप वाइज रन गरौँ अनि यो प्रोग्राम एकछिन बुझौँ है। सो फर्स्टमा हामी LXIH 8100मा रन गरौँ। त्यो रन गर्यो भने के हुनु पर्यो? एच र एल रजिस्टरमा अहिले 8102 छ। रन गर्यो भने फर्स्ट प्रोग्राम LXIH 8100ले के गर्छ? एचमा 81 राख्छ, एलमा 00 राख्छ है। सो फर्स्ट रन गरौँ त, प्ले बटन एकछिन थिचेँ मैले। सो प्ले बटन थिच्दाखेरि के भयो? यहाँ माथि हेर्नु त, एच रजिस्टरमा 81 आयो, एल रजिस्टरमा 00 आयो है। 81 र 00 आयो नि है। अब सेकेन्ड प्रोग्राम के हो? Second program move A comma A. So A भन्ने रजिस्टरमा कति छ? 04 भन्ने डेटा छ, तर हाम्रो 8100 भन्ने लोकेसनमा 02 भन्ने डेटा छ है। मुभ ए कमा एम गर्यो भने के हुन्छ भन्यौँ अघि हामीले? मुभ ए कमा एमले के जनाउँछ? एच र एल भनेको 8100 मेमोरी एड्रेस भन्ने जनाउँछ। त्यो एड्रेसमा भएको डेटालाई हामीले एक्युमुलेटरमा लगाउनु पर्यो। मुभ ए कमा एमले त्यो भनेको। त्यो रन गरेर हेरौँ त। Move A comma M run गरौँ। सो मुभ ए कमा एमले move value of R2 to R1 भनेपछि move value of M to A भनेको है। एक्युमुलेटर रजिस्टरमा अहिले हाम्रो के डेटा आयो? 02 डेटा आयो माथि है। सो 8100मा 02 डेटा थियो, त्यो डेटा चाहिँ हाम्रो एक्युमुलेटर रजिस्टरमा ल्याएको भनेको है। मुभ ए कमा एमले त्यो भन्यो है। त्यसपछिको इन्स्ट्रक्सन के हो? आइएनएक्सएचएल है, आइएनएक्सएच भन्ने थियो। सो आइएनएक्सएच भन्ने इन्स्ट्रक्सनले के गर्छ? 8100लाई इन्क्रिमेन्ट गर्छ। त्यो इन्स्ट्रक्सन रन गरौँ त। इन्स्ट्रक्सन रन गरेपछि के भयो? एच र एल रजिस्टरमा हेरौँ त, 8101 भयो है। अब 8101 को एड्रेसको डेटा चाहिँ, यो एड्रेसमा के डेटा छ हाम्रो? 03 छ। सपोज मैले यहाँ 03 होइन 04 राखेँ। ओके, अब हाम्रो के हुन्छ? अर्को इन्स्ट्रक्सन भनेको मुभ बी कमा एम होइन, मुभ बी कमा एम। अब प्रोग्राम रन गरेँ भने 8101 लोकेसनमा 04 भन्ने डेटा राख्यौँ भर्खरै, सरी 03 भएछ, 04 भन्ने डेटा राख्यौँ है। ओके, अब रन गर्यो भने, सरी के भएछ त, कहाँ रन भयो? ओके, 03 भन्ने डेटा नै आयो है। ओके, 03 भन्ने डेटा आयो, एड भयो। ओके, मैले माथि थिचेर मिस्टेक गरेको छु है। फेरि सुरुबाट गरौँ है। ओके, 02 र 04 छ। सो फर्स्टमा हाम्रो रन भयो 100 मा हाम्रो 02 भन्ने डेटा छ। सो रन गरिसकेपछि के हुनु पर्यो? 02 भन्ने डेटा आयो। मुभ ए कमा एम रन गर्यो भने के हुनुभयो? ओके, 02 भन्ने डेटा आयो। त्यसपछि आइएनएक्स एचएल गर्यो, 8101 भयो। त्यसपछि मुभ बी कमा एम छ हैन, move B comma M, okay, move B comma M भयो। सो बी रजिस्टरमा चेक गर्नु त, बी रजिस्टरमा 04 भन्ने डेटा आयो है। बी रजिस्टरमा 8101 भन्ने लोकेसनको डेटा 04 भन्ने चाहिँ बी रजिस्टरमा आयो है। त्यसपछिको इन्स्ट्रक्सन के छ? एड बी भन्ने छ। भनेपछि 02 र 04 एड गरेर 06 चाहिँ एक्युमुलेटरमा बस्नु पर्यो है। एड बी भन्ने इन्स्ट्रक्सन। सो नेक्स्ट इन्स्ट्रक्सन भनेको एड बी भनेको इन्स्ट्रक्सन हो। सो एड बी भन्ने इन्स्ट्रक्सन के गर्यो? 04 र 02 एड गरेर एक्युमुलेटर रजिस्टरमा कति छ आयो? 06 भन्ने डेटा छ। अब त्यसपछि के गर्नु पर्यो? एचएल रजिस्टरलाई फेरि इन्क्रिमेन्ट गर्नु पर्यो है। त्यो रिजल्ट चाहिँ 06 भन्ने रिजल्ट चाहिँ कहाँ राख्नु पर्यो? 8102 मा राख्नु पर्यो। त्यसैले एचएल रजिस्टरलाई 8102 बनाउनलाई आइएनएक्स एच भन्ने इन्स्ट्रक्सन रन गर्छौँ है। सो इन्स्ट्रक्सन रन गर्यो, 8102 बनायो। यहाँ तल हेर्नुहोस् आइएनएक्स एच रन भयो। अब त्यसपछि मुभ ए कमा एम गर्छौँ है। भनेपछि 8102 मा चाहिँ है मुभ एम कमा ए गर्छौँ। मुभ एम कमा ए, 06 को डेटा चाहिँ 8102 मा हाल्नु पर्यो है। रन गरेँ, मुभ एम कमा एले अब 8102 मा हेर्नु पर्यो। 06 र 04 एड गरेर 10 हुनु पर्यो। 10 भनेको हेक्समा 0A हो है। भनेपछि हाम्रो मुभ एम कमा ए रन भयो। सरी, 04 र 02 एड गरेर 06 भएको थियो। सो 06 को डेटा चाहिँ कहाँ बस्नु पर्यो? यहाँ बस्नु पर्यो है, 8102 मा है। एचएल रजिस्टरमा 8102 छ। यसरी हाम्रो प्रोग्राम रन भयो है। सो यो तपाईँहरूले ट्राई गर्नुहोस्। हामीले के गर्यौँ त यसमा? दुईटा नम्बर 8100 मा एउटा नम्बर, 8101 मा अर्को नम्बर, त्यो दुईटा नम्बरलाई एड गरेर 8102 मेमोरी लोकेसनमा रिजल्टलाई स्टोर गर्यौँ है। अब यसमा केही क्वेसन छ भने सोध्नु होला है।